नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ।
नेपाली चलचित्र बजारमा चलचित्र बन्ने नबन्ने टुङ्गो नहुँदै मिडियामा छाउने गरेका उदाहरण प्रशस्तै छन्। अझ एउटा चलचित्र निर्माण गर्यो, हलमा राम्रोसँग चल्न नपाउँदै अर्को चलचित्रको घोषणा गर्ने गरेको पाइन्छ। तर यो चलचित्र कहिले बन्ने वा नबन्ने अत्तोपत्तो हुन्न। तर त्यही भिडमा यस्ता ब्यानहरू पनि छन् जसले बाहिर प्रचार नै नगरी चलचित्रको छायाङ्कन गर्ने गरेका छन्। यसैगरी छायाङ्कन भएको एउटा चलचित्र हो सरकारी जागिर। सरकारी जागिर हाल गुपचुप रूपमा छायाङ्कन भइरहेको छ। चलचित्रमा अभिनेत्री केकी अधिकारी र रीमा विश्वकर्मा मुख्य कलाकारका रूपमा देखिन लागेको बुझिएको छ। यी दुवै अभिनेत्रीले चलचित्र स्वर मार्फत एकसाथ चलचित्र नगरीमा डेब्यु गरेका थिए। यी दुवै अभिनेत्री फेरि एकपटक सँगै देखिने भएका छन्। अमित प्रधान र अदीप प्रधानले संयुक्त रूपमा निर्देशन गरिरहेको चलचित्रमा केकी अधिकारी र रीमासँगै गौरी मल्ल, कर्मा स्वयंपुरी, रमेश रञ्जन झा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको बुझिएको छ। चलचित्रमा नेपालीको परिवेशमा सरकारी जागिरमा लागेपछि जीवनमा आइपर्ने पारिवारिक र सामाजिक अवस्थालाई चलचित्रको कथाका रूपमा प्रस्तुत गरिएको छ। चलचित्र यसै वर्षको अन्त्यमा प्रदर्शन गर्ने तयारीमा साथ छायाङ्कन भइरहेको बुझिएको छ।
यो खबर हामीले citypokhara.com बाट लिएका हौँ। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।